बसमा चाहिँ लगभग तपाईँको लाग्न सक्छ 45 मिनट जस्तो लाग्छ है, 45 minute to 50 minute लाग्न सक्छ। अनि त्यो ठ्याक्कै अल्खोर मलको अगाडि चाहिँ बस स्टेसन छ, त्यहाँनिर चाहिँ झारिदिन्छ, त्यसपछि चाहिँ सट्ट जाने है त गाइज। सो let's go, म तपाईँहरूलाई देखाउँछु सबै कुराहरू है त। विकट ठाउँ जस्तो चाहिँ धेरै टाढा छ यहाँ सहरबाट होइन, र पनि डेभलपको हिसाबले हेर्ने हो भने यस्तो राम्रो डेभलप भएको छ है बाटोघाटोहरू। किनभने हरेक देश चाहिँ डेभलप हुनको लागि, हरेक देश विकास हुनको लागि सबैभन्दा पहिलो कुरो चाहिँ बाटो हुनुपर्ने हुन्छ कि। हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज। म चाहिँ आज छिटो छिटो रेडी भएर चाहिँ जाँदैछु यहाँ एकदमै टाढा है, एकदमै टाढा जाँदैछु म। त्यो कारणले गर्दाखेरि म रेडी भएर चाहिँ मैले चाहिँ फर्स्ट इन्ट्रो के अरे ग्रिटिङ सेसन बनाइराखेको छु गाइज है। सो आज म जाँदैछु अल्खोर मल गाइज है। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 109 of 365 days guys है। सो म चाहिँ आज जाँदैछु गाइज अल्खोर। अल्खोर भनेको धेरै टाढा, एकदमै धेरै टाढा छ है। हजुरहरूलाई मैले एकचोटि चाहिँ बनाएको छु जस्तो लाग्छ है। सदाको जसरी आज पनि म उपस्थित भएको छु with coffee guys. So guys, we are going Al Khor today है। बाँकी कुरा के हुन्छ कसो हुन्छ, अल्खोरमा के चाहिँ भेट्छु म है, हरेक कुराहरू तपाईँहरूलाई चाहिँ सकेसम्म देखाउने कोसिस गर्नेछु। बिजी त बिजी नै हुनसक्छ, मसँग अरू साथीहरू पनि हुनुहुन्छ होइन। So let's go and explore Al Khor guys. And हजुरहरूलाई थाहै छ, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ motivation of the day, motivation quotes update गरिसकेको छु। कतिजनाले हेर्नुभएको छ, हेरेर साथ सहयोग सपोर्ट गरेर त्यही हिसाबले अगाडि बढ्नुभयो भने हजुरको दिन पनि पक्कै पनि राम्रो हुनेछ है, शुभ हुनेछ, इनर्जी मुक्त हुनेछ, पुरा कन्फिडेन्टले फुल अफ कन्फिडेन्ट हुनेछ गाइज है। अलराइट गाइज, सो आजको मोटिभेसन के छ भन्दाखेरि feed your mind with positivity भनेको छ है। Surround yourself within the positivity अथवा विथ पोजिटिभिटी भनेको छ गाइज है। सो त्यो कारणले गर्दाखेरि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको जुन दिमाग हुन्छ एकदमै राम्रा राम्रा मात्र कुराहरूले मात्रै चाहिँ सजावट गर्नुहोस् अथवा राम्रो राम्रो कुराहरू मात्रै चाहिँ के गर्नुहोस् त, को चाहिँ पछाडि अथवा सोच्नुहोस् होइन, राम्रो राम्रो कुराहरूको प्लानिङ गर्नुहोस् होइन, पोजिटिभ सोच्नुहोस्। Positive minds will drive you positive result guys है। सो त्यो कारणले गर्दाखेरि चाहिँ think positive, be positive, be you है, हम्बल हुनुहोस्। त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरको दिन शुभ हुनेछ, राम्रो हुनेछ र आउँदा भावी भविष्यमा चाहिँ सबै कुराहरू चाहिँ तपाईँको चाहिँ इच्छा विपरीत अथवा इच्छा अनुरूप हुनेछ है। इच्छा विपरीत नभइकन इच्छा अनुरूप हुनेछ है त guys. So yes, influence yourself, influence your thoughts है। आफूले आफूलाई म गर्न सक्छु, yes I can do it भन्ने किसिमको त्यस्तो किसिमको इनर्जी ऊर्जाको हिसाबमा अगाडि बढ्नु होला है भन्न चाहन्छु guys. So yes guys, without further delay let's start our day है। के हुन्छ कसो हुन्छ I will show you, let's go guys together. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलरेडी हिँडिसकेको छु अगाडि साइड पारेर है अल्खोरको मलमा। टाढा छ अलिकति, मेट्रोमै जान्छौँ हामी, मेट्रोमा गएर मेट्रोबाट मेट्रो बसमा जान्छौँ है त। सो मेट्रो बसमा जानको लागि चाहिँ त्यही हिसाबले चाहिँ हामीसँग चाहिँ ऊ हुनु पऱ्यो गाइज है। टाढा छ, बिस्तारै बिस्तारै जाने हो। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म चाहिँ देखाउने नै छु है। सो मेट्रो बसबाट जाने, त्यसपछि मेट्रोबाट फ्री बस चाहिँ छैन त्यहाँ, त्यसमा चाहिँ पैसा तिर्नुपर्छ गाइज है। अर्को खालको कार्ड हुन्छ त्यसमा, त्यो कार्डमा चाहिँ पैसा तिर्नुपर्छ, त्यसपछि चाहिँ हुन्छ है त गाइज। टाइम लाग्छ। लुसेल स्टेसनबाट अनि हामी चाहिँ अर्को बसमा जानुपर्छ, त्यो बसमा पैसा लाग्छ, कति 3 रियाल लाग्छ कि कति रियाल लाग्छ होइन। ब्लू कलरको बस हुन्छ गाइस है त। सो देख्न सक्नुहुन्छ मेट्रो नजिकै छ, मेट्रो स्टेसनबाट जाँदैछु guys, let's go. Alright guys, म जाँदैछु मेट्रोबाट, हजुरहरूलाई थाहै छ म गोल्ड लाइनमा छु। गोल्ड लाइनबाट चाहिँ म जानुपर्ने हुन्छ रेड लाइनमा लुसेल क्युएनबी। लुसेल क्युएनबी भनेको अन्तिम स्टेसन हो। त्यो अन्तिम स्टेसनपछि अनि त्यसपछि त्यहाँबाट बाहिर निस्केर त्यहाँ बस लागिराखेको हुन्छ अल्खोरको लागि। अनि त्यो बसमा चाहिँ गएपछि हुन्छ। बसमा चाहिँ लगभग तपाईँको लाग्न सक्छ 45 मिनट जस्तो लाग्छ है, 45 minute to 50 minute लाग्न सक्छ। अनि त्यो ठ्याक्कै अल्खोर मलको अगाडि चाहिँ बस स्टेसन छ, त्यहाँनिर चाहिँ झारिदिन्छ, त्यसपछि चाहिँ सट्ट जाने है त गाइज। सो let's go, म तपाईँहरूलाई देखाउँछु सबै कुराहरू है त।
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ लुसेलको चाहिँ मेट्रो स्टेसनबाट बाहिर जाँदैछु बसको लागि है त। सो मौसम चाहिँ एकदमै घमाइलो छ गाइस है, अमेजिङ मौसम। अब यहाँबाट हिँड्नुपर्छ, हिँडेर चाहिँ उहाँसम्म जानुपर्छ गाइस, परसम्म जानुपर्छ, त्यसपछि चाहिँ अनि बसमा जाने है त। ब्लू कलरको बस गाइस। Alright guys, देख्न सक्नुहुन्छ मैले भर्खरै चाहिँ यहाँ कार्ड रिचार्ज गरेँ है। यदि तपाईँसँग फिजिकल कार्ड छैन भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ डिजिटल है, करुवाको एप्लिकेसन डाउनलोड गरेर डिजिटल गर्न सक्नुहुन्छ है त। सो म चाहिँ वेटिङमा छु, ठ्याक्कै 10 बजे एक एक घन्टा आधी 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 घन्टाको फरकमा जाँदो रहेछ होइन। So going out. Alright guys, देख्न सक्नुहुन्छ बसमा आएको थियौँ हामी, लामो बस है, हावा चलिरहेको छ। यो चाहिँ अल्खोर मल है त guys. Right, let's go guys. अब यहाँनिर टी टाइम देखिन्छ, त्यसो चाहिँ केही खाएर जानु पऱ्यो भनेर चाहिँ भित्र जाने। सर नमस्कार, के छ, चिन्नु भएन मलाई? Chilli paratha then karak guys, let's go. Al Khor is there, that's the Al Khor. Alright guys, देख्न सक्नुहुन्छ अल्खोर मल एकदमै सानो सानो मल हो है, लोकल मल हो गाइज। अहिले म जाँदैछु सिआरतिर है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइज है। Stay tune. Alright guys, finally lunch खानको लागि हामी अहिले फुड कोर्टतिर आएका छौँ। देख्न सक्नुहुन्छ साथीहरू पनि हुनुहुन्छ यतापट्टि है, उहाँहरूलाई मैले क्याप्चर गरेको छैन है। राइट। Alright guys, देख्न सक्नुहुन्छ म भर्खरै खानासाना खाएर चाहिँ यसो बाहिरतिर निस्केको छु। हजुरहरूलाई यसो अल्खोरको बाहिरपट्टि पनि घुमाउँ भनेर चाहिँ म चाहिँ जमर्को गरिराखेको छु गाइज। घाम लागिराखेकै छ है। अहिले तपाईँको ठ्याक्कै तपाईँको 4:30 बज्न लागिसक्यो है। देख्न सक्नुहुन्छ यो चाहिँ हो guys. So guys, that's the tea times, and this is the main road. There is a Safari hypermarket there. You can see this, yeah. And then this is the Al Khor Mall, guys. This is the Al Khor Mall. Look at that. It's a small mall, yeah, very small mall, local mall. Alright guys, time to go home from Al Khor to Lusail, Lusail to Al Sadd. Let's go guys. देख्न सक्नुहुन्छ अल्खोर मल है। सो अल्खोर मलबाट हिँडेर आइरहेका छौँ हामी। बस स्टेसन त्यहाँ नजिकै छ, बसमा जाने अथवा ट्याक्सीमा चाहिँ सेयरिङमा ट्याक्सी पाउँछ यहाँ, सेयरिङ ट्याक्सीमा जाने। Alright guys, let's go.
गाइज, देख्न सक्नुहुन्छ अहिले लुसेलको मेट्रो स्टेसनमा आइसकेर अब चाहिँ जाँदैछौँ। यो हो चाहिँ मेट्रो, के अरे हाम्रो, के भन्छ यसलाई, स्टेडियम, लुसेलको स्टेडियम है, देख्न सक्नुहुन्छ। अनि यतापट्टि गइसकेपछि हामी जानुपर्ने छ त्यहाँ है त। राइट गाइज, बिहानमा मर्निङमा चाहिँ गएको, अहिले इभिनिङमा आउँदाखेरि इभिनिङको भ्यू प्लस मर्निङको भ्यू तपाईँहरूलाई चाहिँ आज लुसेल मैले देखाउन सफल भएँ लुसेलको स्टेसनमा है। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले आइसकेको छु अल्साद घरको नजिकै है। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु। आज चाहिँ लङ ट्राभल गाइज है, लङ टुर भनौँ न एउटा हिसाबले। अब यहाँबाट चाहिँ अल्खोर जानलाई चाहिँ एकदमै समय लाग्छ, लगभग तपाईँको चाहिँ अराउन्ड 2 आवर्स चाहिँ तपाईँ चाहिँ घरबाट निस्किएपछि वहाँ पुग्नलाई लाग्छ है। किनभने गाडीमा पनि टाइम लाग्छ, यहाँ मेट्रोमा पनि टाइम लाग्छ, लामो जर्नी हो नि त। त्यो कारणले गर्दाखेरि it's kind of tiring guys है, it's kind of tiring. Alright, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बिल्डिङ, म आइसकेको छु। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइज। स्टे ट्युन है त, स्टे ट्युन। गाइज देख्न सक्नुहुन्छ आज मैले राइस नखाएको कारणले गर्दा यति राइस खान लागेको छु विथ चिकन ब्रेस्ट गाइज। अब यो धेरै सबै चिकन ब्रेस्ट त खान सक्दैन होइन, जति खान्छु खान्छु, बाँकी चाहिँ भोलिलाई है त guys. Alright, let's go. Alright साथीहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको भ्लग हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा गाइज। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला guys. 108 of 365 days guys है त। सो आजको मेरो भ्लग एकदमै लामो यात्रा गरियो आज गाइज है, हजुरहरूले देखिसक्नु भएको छ। यहाँबाट चाहिँ तपाईँको चाहिँ लुसेल गएर लुसेलबाट चाहिँ अल्खोर जानलाई चाहिँ एकदमै टाइम लाग्छ है। अल्खोर चाहिँ गाडीमा जानुपर्छ, ठुलो गाडीमा, तपाईँले देखिसक्नु भयो लामो गाडी है। लगभग तपाईँलाई 45 मिनटदेखि 1 घन्टा त गाडीमै यात्रा गर्न जान्छ। जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, 2 घन्टा त्यहीँ गइहाल्यो। यहाँबाट चाहिँ जाँदा आधी घन्टा, त्यहाँबाट जाँदा 3 घन्टा, 3.5 घन्टा, लगभग 3 घन्टाको यात्रा है गाइज। सबैभन्दा लामो यात्रा है मेरो चाहिँ। हाम्रो चाहिँ एउटा पसल चाहिँ छ अल्खोर मलमा। आज तपाईँहरूलाई चाहिँ अल्खोर मल देखाउने कोसिस गरेँ। धेरै टाढा लोकल मल हो, सानो मल हो, तर कस्टमरहरू चाहिँ एकदमै लोकल भएको कारणले गर्दाखेरि चाहिँ एकदमै दूर छ, एकदमै टाढा छ गाइज है। र हाउएभर तपाईँलाई अल्खोरमा गएर एकचोटि मैले भ्लग बनाएको थिएँ अल्खोर कर्नेसको, तपाईँहरूले कतिजनाले हेर्नु भएको छ, हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र आज चाहिँ म कामको सिलसिलामा चाहिँ अल्खोर गएको थिएँ, मेरो एकजना साथीहरूसँग है, मेरो म्यानेजर भनौँ न होइन। ओभरअल एक्सपिरियन्स वाज अमेजिङ है। मैले तपाईँहरूलाई चाहिँ बाहिरदेखि भित्रको अलिकति मलको चाहिँ हुन्छ नि त्यो अलिकति झलकहरू पनि देखाउने कोसिस गरेँ। र चाहिँ ट्राभल गरेर चाहिँ म आउँदाखेरिको बाटोहरूको त्यो एकदमै चाक्लो चाक्लो बाटो, ठुल्ठुलो बाटोहरू तपाईँले देखिसक्नुभएको छ है। सो त्यस्तो किसिमको हाइवे, एकदमै ठुलो हाइवे, वेल डेभलप्ड भन्न चाहन्छु। के अरे एकदमै, के अरे के भन्छ त्यसलाई, विकट ठाउँ जस्तो चाहिँ धेरै टाढा छ यहाँ सहरबाट होइन, र पनि डेभलपको हिसाबले हेर्ने हो भने यस्तो राम्रो डेभलप भएको छ है बाटोघाटोहरू। किनभने हरेक देश चाहिँ डेभलप हुनको लागि, हरेक देश विकास हुनको लागि सबैभन्दा पहिलो कुरो चाहिँ बाटो हुनुपर्ने हुन्छ क्या, त्यो कारणले गर्दाखेरि है त गाइस। सो आजको ओभरअल देख्नुभयो तपाईँले चाहिँ मेरो एक्सपिरियन्स। मैले घर आएर फेरि मैले चाहिँ आज चाहिँ आफ्टरनुनमा चाहिँ, बिहानमा चाहिँ अलिकति खाजा खाइयो, त्यसपछि चाहिँ आफ्टरनुनमा अलिकति केही खाइयो सँगै मिलेर। अनि मैले यसलाई भिडियो गराइनँ होइन। यहाँ आएर फेरि मैले चिकन ब्रेस्ट बनाएँ, त्यसपछि मैले खाएँ, हजुरहरूले देखिसक्नु भएको छ। र आज चाहिँ मैले स्किप गरेँ, इभिनिङ वक गएन है। हजुरहरूले देख्नुभयो ओभरअल my day यस्तो भयो गाइज है त आज। सो आज किन भन्दाखेरि एकदमै एक्सर्साइज भयो जस्तै भएको थियो कि मेरो शरीर चाहिँ, ट्राभल गर्दा पनि त शरीर थाक्छ नि त होइन, त्यो कारणले गर्दाखेरि गाइज। अल राइट, त्यति धेरै लामो समय पनि थिएन र यताउति अरू अरू कामहरू गर्दै गर्दै got busy guys. Alright, so यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानु होला, अगाडि बढ्नु होला गाइज है। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। भोलि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु। हस्त हस्त नमस्कार। Thank you very much guys. Tomorrow see you DFC, Doha Festival City जाँदैछु है त guys. Alright, stay tuned. Thank you.